रमाइलो चिजहरू बहुत छ हगि, बुझ्ने कुराहरू पनि त्यही कारण मलाई अलिक लास्ट लास्टमा राखेको होला। मेरो पछि ब्यान्ड है भाइ, ए ब्यान्डको क्याप्टन चाहिँ मै भएछु। ओके, एनिवे, कलाकारहरूले सबैले दिन्छन्, कलाकार तपाईँहरूले कति माया गर्नुहुन्छ, रमाइलो लाग्छ, यति साह्रो रमाइलो लाग्छ मलाई। आज उमेर भन्नु मन लाग्यो, त्यसै त अब राम्रो राम्रो बहिनीको छेउमा मैले उमेर भन्नु हुँदैन। आज म खुल्लस त भन्छु, मेरो बुढिया पनि अगाडि बसिरहेको छ, बेलुका त फेरि राम धुलाई त मेरै हो फेरि। किन भनेदेखिलाई भाइ अझै छ 5 वर्ष कास्ट सर्टिफिकेट छ नि मेरोमा। त यो उमेरसम्म तपाईँले माया गर्नुहुँदैछ। अहिले झन्डै 51 वर्ष लागे, मलाई भन्नु कर लाग्यो, मान्छे हो र मात्रै मुला भए अस्ति काठ पसिसक्थ्यो, इस्कुस भए जिब्रो निस्किसक्थ्यो। तर यति साह्रो माया गर्नुहुन्छ, तपाईँले भन्नुहुन्छ फल्ना फल्ना कलाकार, अघि नेपालको कलाकार, हाम्रो नानीहरू मसिनो नानी 14-15 वर्षको आमामामा फेन्ट होला जस्तो भएको, मलाई पनि लग्यो तैना नै पारेर उतै लग्यो। यति साह्रो अब त्यो एउटा क्राउड हो अघि फ्यान बिचरा सिकुटे पनि भएछ। त्यो हाम्रो नायक भाइ आउनु भएको थियो, सबैले माया गरेर पनि होला, चोखे लागेर पनि होला। कलाकारलाई यति साह्रो माया, यति साह्रो इज्जत, यो बहुत ठुलो चिज हो यो। किन भनेदेखिलाई पहिलाको जमानामा के हुन्थ्यो भने कलाकारले काम गर्दै गयो, मरेपछि अलिकति हिमाल चुलीमा आउँथ्यो, अलिकति पल्ला पल्ला कलाकार अस्ति नै गुड नाइट भयो हाम्रो सट्टीले, यस्तो काम गर्थ्यो, यस्तो काम गर्थ्यो, गीत गाउँथ्यो, नाच्थ्यो गाउँथ्यो, नाटक गर्थ्यो, तुर्यो। अहिले त कति राम्रो छ, अहिले त लाइफ तपाईँहरूले कति इज्जत गर्नुहुन्छ। पहिलाको जमाना हो भने चाहिँ मलाई लाग्थ्यो, पहिलाको कलाकार हो भने चाहिँ नि कलाकार चाहिँ ब्रोइलर कुखुरा जस्तो अरे के। किन भन्नुहोस् त, जिउँदो हुँदाखेरि 140 रुपियाँ किलो कि मरेपछि 200 रुपियाँ अरे। हेलो, आउँदैछ सर? हेलो, सुन्नु हुँदैछ है? Okay okay. त अहिले तपाईँहरूले भन्नुहुँदैछ यहाँ महेन्द्र बागदास यहाँ हाम्रो हेमराज सोल्टीज्यू आफै पनि यति दिग्गज कलाकार हुनुहुन्छ अघि। उहाँ अहिले हाम्रो यो नयाँ पिक्चर छ ट्याक्सी ड्राइभर, म आफै पनि खेलेको छु ट्याक्सी ड्राइभर। ट्याक्सी ड्राइभरहरू कस्तो हुन्छ उहाँको कथा एउटा मजाको कमेडी हामीले यो अहिले गरिरहेका छौँ। सुशील बिन सुशील प्रोडक्सनको यसमा यङ स्टार जसले बनायो भाइहरू, विवेक भाइ, अस्तिस भाइ, नामगेल प्रेम भाइहरू, उहाँहरूको यो अथक प्रयासमा जुन चाहिँ एउटा अहिले फिल्म बनिएको छ अघि, यसपालि अलिक खुसी पनि लाग्यो, बुढो मान्छे भए पनि हिरो खेल्नु पाएको छु अघि, तर अब एउटा नयाँ चिज छ। एनिवे, त यहाँ माथि उभिएर तपाईँहरूले हामीलाई यति साह्रो इज्जत दिनुभयो। विशेष गरी मैले अघि नै खोज्दै थिएँ म्याडम, यहाँ हुनुहोस् Jina madam, thank you madam, तपाईँले फेरि बोलाइदिनु भयो, thank you very much अघि। अनि यति साह्रो रमाइलो छ यहाँ तपाईँले भन्नुहुँदैछ महेन्द्र बागदास कलाकार, फल्ना फल्ना कलाकार, यहाँ नाच्नेहरू यति डरलाग्दो कलाकार, यो 3-4 फिट माथि उठाएर यति साह्रो इज्जत दिनुहुँदैछ। कलाकार गचको हुने कामै छैन। महेन्द्र बागदास त मभन्दा ठुल्ठुलो कलाकार, तपाईँहरू जस्तो दर्शकवृन्द छैन भने इन्जारो बिनाको पाइजामा जस्तै हो। नसमात्नु नछोड्नु, समात्नु भने कसरी काम गर्नु, काम गर्नु त सत्तै झर्ने डर, अझ टार्जन छ भने झन् डेन्जर। त यहाँहरू समक्ष सुरुवात गर्दैछु। हे तुलसी, कसैले हजुर भन्छ कि जस्तो लागेको थियो, फ्लप भयो नि छ्या। हे तुलसी, फुल पनि रोपेको छ नि त भाइले, एउटा एउटा कुरा जोधी बस्छ बिचरा। हे तुलसी, रजनीगन्धासित मिसाएर चपौला, दिनमा 10 प्याकेट चपाई घाँटीमा हजुर क्यान्सरै पालौला। गुटखा दारू और सिगरेट पीने वाला आदमी कभी मतलबी नहीं होता। मेरे दोस्तों, गुटखा दारू और सिगरेट पीने वाला आदमी कभी, इंसान कभी मतलबी नहीं हो सकता, क्योंकि कि जिसे अपने शरीर से ही कोई मतलब नहीं है, भला वो दूसरों का बुरा क्या सोचेगा। राम्रो चुरोट, मजाको चुरोट सुलभ मूल्यमा पाइन्छ। राम्रो चुरोट, टिकाउ चुरोट सुलभ मूल्यमा पाइन्छ। प्रत्येक प्याकेटमा एउटा कुपन सिधैमा पाइन्छ। सिधैमा पाएको कुपन 10 वर्षसम्म जम्मा गर्नुहोस्। पछि क्यान्सर भेट्यो भने त्यही क्यान्सरको त्यही कुपनको पैसाले उपचार गर्नुहोस्। भाग्यले बाँचे बाँच्नुहोस्, नमरे त्यही क्यान्सरको कुहेर मर्नु परोस्। गाडी चलाउनु मात्र होइन साथी हो, ट्राफिक रुलमा चल्नु पनि जान्नु पर्यो। गाडी चलाउनु मात्र होइन साथी हो, ट्राफिक रुलमा चल्न पनि जान्नु पर्यो। यो पुलिस नाथेलाई किन टेर्छु भन्नेले गोजीबाट गान्धीको नोट ढार्नु पर्यो। पायल 1000 वर्ष खुट्टामा लगाइन्छ। पायल 1000 वर्ष खुट्टामा लगाइन्छ, बिन्दिया 1 रुपियाँ पर्छ निधारमा सजाइन्छ। पायल 1000 वर्ष खुट्टामा लगाइन्छ, बिन्दिया 1 रुपियाँ पर्छ निधारमा सजाइन्छ। यसको मतलब मान्छे धन सम्पत्ति पुरा पैसाले ठुलो होइन, गुणले चिनिन्छ। त्यसैले गीता, बाइबल, कुरानलाई एकै ठाउँ जम्मा गरेर तपाईँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष राख्नुहोस्। कुरान, बाइबल, गीतालाई त्यसलाई पुस्तकलाई पट्याएर तपाईँले एकै ठाउँ राख्नुहोस्, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, फेरि खोलेर हेर्नुहोस्, त्यो अक्षर, त्यो शब्दहरू एकअर्कामा टाँसिएको हुँदैन, मजाले मिलेर बसेको हुन्छ। उनीहरू कहिले पनि झगडा गर्दैन। तर यी ग्रन्थको लागि जो मान्छेहरू झगडा गर्छन्, वास्तवमा यी मान्छेहरूले यी ग्रन्थहरू राम्रोसँग छिचेलेका हुँदैनन्। त्यसैले ठुलो पाखुरामा साँपको ट्याटु छ भने, ठुलो पाखुरामा साँपको ट्याटु छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। ठुलो पाखुरा छ भने, ठुलो पाखुरामा साँपको ट्याटु छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। अभिभावक वर्गले अहिले नै नानीहरूलाई शिक्षाको बाटो अपनाउनु दिनुभयो भने बुढेसकालमा त्यही शिक्षा तपाईँहरूको सहारा हुन्छ है हुन्छ। साँपको अघि र घोडाको पछि नबस्नु, भागिहाल्नु। साँपको अघि र घोडाको पछि कहिले नबस्नु, भागिहाल्नु। छिमेकी साथीभाइलाई दोष नलगाउनु, आफ्नो छोराछोरीको लगाम आफै खिच्नु। मुखमा स्ल्यास बाबा, के छिटो बुझेको भगवान। मुखमा स्ल्यास बाबा, भित्र हेर्दा नाङ्गै सेक्सी बाबा। मुखमा स्ल्यास बाबा, भित्र हेर्दा नाङ्गै सेक्सी बाबा। यति डर लाग्दो सेक्सी बाबा म भन्दिनँ त्यो तपाईँहरूलाई। के कुरा गर्नु? धर्म, जाति, संस्कृति, संस्कार, धर्म, जाति, संस्कृति, संस्कार, भ्रष्टाचार र सेक्सीलाई अँगालेर बाँकी सबै बहिष्कार। कस्तो जमाना आयो, कस्तो जमाना आयो। बाउले छोरी चिन्दैन, छोरीले ज्वाइँ चिन्दैन, ज्वाइँले ड्रग्स र एड्स चिन्छ, बाँकी कसैले चिन्दैन। मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ। आजकलको जमानामा, यो 21औं शताब्दीको जमानामा मेहनत नगरिकन मुखमा त्यसै आउने चिज चाहिँ दारी र जुङ्गा मात्रै हो। हो कि म्याडम है? मेहनत नगरिकन त्यसै मुखमा आउने चिज दारी जुङ्गा मात्रै हो नि त। न यसलाई रोप्नुपर्छ न के गर्नुपर्छ, बेला बेलामा काठकुर्से पर्यो। त्यो पनि केटाहरूकोमा निस्केर चाहिँ त्यो एकदमै बिचरा बेसियार भयो। Thank God दिदीबहिनीहरूको भए कति सिल्की हुन्थ्यो ल। दिदीबहिनी त स्याहार्छ नि है। नुन जस्तो चर्को सल्लाह दिने मान्छे मात्र असली मित्र हुन्छ साथी हो। नुन जस्तो चर्को सल्लाह दिने मान्छे मात्र असली मित्र हुन्छ साथी हो। मिठो बोल्ने मान्छे चाप्लुसी हुन्छ। नुन जस्तो चर्को सल्लाह दिने मान्छे मात्र असली मित्र हुन्छ। मिठो बोल्ने मान्छे चाप्लुसी हुन्छ। मिठो मिठाईमा किरा लागेको देख्नु भएको छ, तर नुनमा लागेको देख्नु भएको छ तपाईँहरूले? नुनमा कहिले पनि लाग्दैन। त्यसैले सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदलिनुहोस्, सफलता आफै मिल्छ। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदलिनुहोस्, सफलता आफै मिल्छ। कसैको पाउ पर्ने जरुरत छैन। बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्नेछ। Thank you, thank you very much. र विशेष पानी त सानो दिनुभएछ कुरामा। अस्ति टिस्टा रङ्गीत थियो, यो चाहिँ अर्कै होला नि त, त्यसले गर्दा टिस्टा रङ्गीतमा पनि 3टा बोतल दिएको थियो। होइन एनिवे, त्यही त, यो खालि रमाइलो मात्रै। विशेष गरी थुप्रै चिजहरू ल्याएको छु मैले यहाँ, म हेर्दै गर्छु। अब आज थुप्रै आर्टिस्टहरू आउने, पल्ला पल्ला आउने, पल्ला पल्ला। एकपल्ट एउटा यस्तो क्रेज थियो, जुन भाइसँग मैले एउटा फिल्म पनि गरेँ, प्रोग्राम पनि थुप्रै गरेँ, प्रशान्त भाइ, प्रशान्त तामाङ हगि, इन्डियन आइडलमा एकदम अब्बल भएर उहाँले अब वर्ल्डको उहाँ अब वर्ल्डले उहाँको फिदा थियो, झन् गोर्खाहरू त अब कुरै आएन हगि। भनौँ भने प्रशान्त भाइभन्दा राम्रो राम्रो गाउनेहरू छन् हाम्रोमा, तर अब यो भाग्य हो, स्टार हो हगि। त विशेष गरी प्रशान्त भाइ आउने एकदम कुरा भयो कालिम्पोङमा। अब पोस्टर लाउँछ नि यहाँको गीताङ्गे डाँडा जस्तो, त्यहाँ त डम्बर चोक छ हगि, त्यहाँ डम्बर चोकमा पोस्टरहरू लगाएको छ। पल्ला पल्ला आर्टिस्ट आउँदैछ, इन्डियन आइडलको एकदम ख्याति प्राप्त कलाकार ने। यति बेसी पोस्टर लाउँछ, तल पनि त्यस्तै त हो तपाईँहरूको। एउटा पढ्नु नपाइकन अर्को टालिदिइहाल्छ ड्यापै। के हो, पोलियोको लगाइदियो फेरि यतापट्टि, यतापट्टि को नि के लगाइदियो, यतापट्टि आयुर्वेदिक, यतापट्टि फेरि बाबा रामदेव बाबा लगाइरहेको। के हो, पढ्नै पाउँदैन राम्रोसँगले। मान्छेले यसै हेरेर हिँडेको, एकजना मातेको मान्छे गएछ, अब उसले हेरेको पढेको मान्छे हेर्दैछ, प्रशान्त तामाङ पाउने रहेछ त यहाँ त, अब कस्तो एक करोड हुन्छ, एक करोड लाग्छ तिनीहरू। अब हेर्दैछ, पढ्दा पढ्दै त्यहाँनिर पोलियोको टाल्दैछ एकजना हेल्थ भयो। ओ भाइ के गरेको के गरेको भने चुप लाग्यो यहाँ टाल्दैछ ट्यापै। अब कसरी पढ्नु पढ्नु, अब आधा छोपिएको छ, आधा पोलियोको छ, आधा यतापट्टि प्रशान्त तामाङको छ। अब दुइटै मिसाएर यो मान्छेले आफैले पढ्दैछ, हेर्नु कस्तो पढ्छ। आउनुहोस् आउनुहोस्, तपाईँहरूको सहरमा 1 वर्षदेखि 5 वर्षको प्रशान्त तामाङलाई नजिकैको स्वास्थ्य केन्द्रमा लगेर पोलियोको खोराक खुवाउनुहोस् अनि लङ्गडोपनदेखि जोगाउनुहोस्। टिकट पाइने स्थान महकुमा अस्पताल कालेबुङ। गजाङ गजाङ भएको नि त्यो हो कि। अनि विशेष गरी अस्ति पनि मैले गरेँ त्यस्तै भएको थियो, अस्ति पनि त्यस्तै भएको थियो। अस्ति कुरा गर्छु, अहिले त मेरो मिसेस आइरहेको छ अघि। अस्ति पनि प्रोग्राम हुँदाखेरि मलाई फोन आयो, दाजु कति बेला हिँड्नुहुन्छ, कति बेला हुनुहुन्छ, हाम्रो श्रद्धा म्याम हुनुहुन्थ्यो, दाजु हिँड्दैछु म, हिँड्दैछु हिँड्दैछु, मेरो बुढीहरूलाई मलाई प्यान्ट यसै प्यान्ट धुएर प्यान्ट लगाइहाल्छु, हेलो म्याडम आउँदैछु अन्त तपाईँ दाजु प्यान्ट पो माग्नु हुँदैछ त यहाँ? होइन होइन तपाईँलाई म यो भाउजूसँग बात मारेको मैले, हजुर हजुर हुन्छ हुन्छ, राखेँ, प्यान्ट सस लगाएँ, यहाँ हेर्दा चेनै छैन रहेछ फेरि, फुक्का लोदर घरको कुरा गरेको नरिसाउनुहोस् है यो, ला माथिको टाँक पनि छैन रहेछ। मैले के गएँ गर्नु थालेँ मैले, फेरि फोन आयो, हेलो हेलो म्याडम म आउँदैछु हजुर, आउँदैछु हजुर, आउँदैछु हजुर, औ यहाँको प्यान्टको बटमै छैन त दाजु, मैले चाहिँ कहाँबाट ल्याउनु प्यान्टको बटम? तपाईँलाई होइन, थुक्का दुइटा मिसिएर नि गजाङ गजाङ भएको म त। अन्त मेरो बुढीलाई मैले भने के हो यो त, के बटमै छैन त, तपाईँको जहिले पनि त्यस्तै हुन्छ, हिँड्ने बेलामा जहिले खोज्दा खोज्दा पनि पाउँदैन। अस्ति पनि मैले सुनेको अगाडिको चेन खुल्दै थियो अरे, के भएको रहेछ, खै खोलिदिनुहोस् त म सिलाइदिन्छु भन्यो मलाई। ए त कहाँ म भ्याउँदिनँ अहिले, म यहीँ सिलाइदियो भने मेरो बाले, यहीँ सिलाइदियो। अनि यसरी चाहिँ कसरी सिलाउँछौ, सिलाइदेऊ न जेसी भए पनि हुन्छ। सिलाउँदैछ, फोन आयो मेरो साथीबाट, हेलो हेलो साथी म हिँड्नु आँटेँ, गाडी मलाई त्यहाँ माथि ल्याएर थाना डाँडामा ल्याएर, आचा मरिस सला होइन तँ त नि, के भयो, अन्त कहाँ मासुसित सिलाएको, अन्त आफै खोल भन्दा मान्दैन, अन्त के गर्नु? मरे भतभत पोलेर मरे, गाँठो पार्यो भने पारेँ नि, अब के गर्नु? भगवान् भरे नम्बर मान्छे म कसरी जानु होला? तपाईँको त जहिले पनि यस्तै हुन्छ, निकाल भन्दा पनि मान्दैन, के हो के हो। एकछिन गाजा गुजुङ भयो एकछिनमा म तपाईँलाई एउटा कुरा सोध्छु कि मलाई भन्नुहोस् ल, तपाईँको जहिले पनि यस्तै हुन्छ कलाकार भन्छ, के खालको कलाकार तपाईँ? होइन भइगयो भइगयो, छोड्दै छोड्दै म एउटा कुरा सोध्छु तपाईँलाई, म आज चाहिँ सोध्छु सोध्छु, होइन मलाई हतार छ होइन, म सोधिहाल्छु, लु भन नि त के छ। म एउटा कुरा सोध्छु कि यदि यो संसारमा नि हामी औरतहरू नभएको भए चाहिँ तपाईँ मरदहरूको पेन्टको बटन चाहिँ कसले लगाइदिन्थ्यो होला अरे? के अरे अरू बेला लभ गरौँ भन्दा मान्दैन, अझै किन सेन्टिमेन्टल भइरहेको तिमी? होइन हौ, होइन कि यो संसारमा नि हामी औरतहरू नभएको भए नि तपाईँहरू मरदहरूको पेन्टको बटन कसले लगाइदिन्थ्यो होला अरे? मेरो पनि झरङ्ग रिस उठ्यो। यदि यो संसारमा तिमीहरू औरतहरू नभएको भए नि मरदहरूलाई पेन्ट लाउने दरकारै हुने थिएन भन्ने। अर्को एउटा मजाको हँस्यौली छ, यो यसलाई अप्ठ्यारो नमान्नुहोस्, यो बोल्नु पाउँछ हगि, बोल्नु पाउँछ, जताभावी बोल्नु पनि भएन। जस्तो अब अहिले टिएमसी छ है, तृणमूल कङ्ग्रेस, गोजा मोमो छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोरा मोमो छ, पहिला सिएपिएम थियो, सिपिआई थियो, फरवर्ड ब्लक, गोर्खा लिग, दुनियाँभरको पार्टी, एब्रिभिएसन क्या, एब्रिभिएसनमा चाहिँ कन्फ्युज भएको तिनजना मातेको मान्छे रहेछ। अब उनीहरूलाई पोलिटिक्स बुझ्दैन उनीहरूले, त आफ्नो तरिकाले त्यो एब्रिभिएसनलाई कसरी उनीहरूले एक्सप्लेन गर्छ एकअर्कामा। हेर्नुहोस् है, यो खालि कमेडी मात्र हो, यसलाई कुनै पार्टीलाई दिनुहरू केही पनि छैन, तर यो त सुन्यो भने तपाईँहरू मजा मान्नुहुन्छ। ओके साथी, के अरे फेरि भन्दा भन्दैन के भन्नु चाहेको हो, माथिको त्यस्तो हुन्छ नि, कुरै बुझ्दैन। यो साथी अहिले रहेछ नि एउटा गोजा मोमोहरू नि, कुन चाहिँ पार्टी हो? मोमो त मोमै भन्छ, के हो खाने मोमो हो कि लगाउने मोमो हो के हो? अर्कोले होइन यता फेरि गोरा मोमो रहेछ, के हो त्यो फेरि? दुइटा एउटै एउटै सुन्छ, होइन अलग हो, तर दुइटै मोमो चाहिँ मोमै हो, लाङ्सा हो कि भाक्सा हो के हो? त्यो कुन चाहिँ मोमो खानु? ए छोड्दैन है, त्यो हामी भारी नबोकिकन के पर्छ तेरिमा राणा छोरो छोड्ने त्यो कुरा नि, तर यहाँ होइन मोमो त मोमै हो, कुन चाहिँ मोमो खानु? गोजा मोमो खाऊ भने गोरा मोमो रिसाउँछ, थर्ड वान माथि रहेछ बोलेको छैन। गोजा मोमो खायो भने गोरा मोमो रिसाउँछ, गोरा मोमो खायो भने गोजा मोमो रिसाउँछ। अनि कुन चाहिँ मोमो चाहिँ खानुपर्ने हो हामीले? थर्ड जुरो ए मेरो दिमाग कुरा मैले सुने, बुझेँ मैले, गोरा मोमो खायो भने गोजा मोमो रिसाउँछ, मोमो त मोमै हो, गोरा मोमो खायो भने गोजा मोमो रिसाउँछ। बेस्ट थुक्पा खाऊ न्युट्रल बस्छ भने। त विशेष गरी त यो कतिपय चिजहरू मैले तपाईँलाई गरिसकेको छु पहिला। यो चाहिँ महेन्द्र बागदासको यो कमेडी मात्र नभएर एउटा अभियान पनि हो, जुन कुरोले हामीलाई पहाडलाई खिचिरहेको छ। यो चिजहरू यहाँहरू समक्ष प्रस्तुत गर्छु। अहिले एउटा चिज यो जहाँ पनि म गर्छु, सुनेको छ भने पनि यसलाई गर्नुहोस्। बिमारी भन्ने कुरो एकपल्ट जाति भएपछि त्यो हराउँदैन, त्यो फेरि आउँछ। आउनुभन्दा अगाडि प्रिकसन लिनुपर्छ। यसको लागि एउटा आइटम यहाँहरू समक्ष छ, जुन कुरो म पहिला गरिरहन्छु। के भनेदेखिलाई त्यो प्राइमेरी स्कुलमा नानीहरूलाई पढाउँदाखेरि गुना अब अहिले त 2 1 जा 2, 2 2 2 3 जा 4, 2 4 जा 8 सिकाउँछ नि भाइ। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6 हगि। तर बस्तीको स्कुलमा, प्राइमेरी स्कुलमा चाहिँ त्यो एउटा लयमा छ हगि। त्यो लय चाहिँ कस्तो भन्दाखेरि 2 1 2 2 2 4 2 3 6 2 4 8 ल ल ल ल ल ल, यो लय याद छ हगि। अब यो लयमा गुणा त 2 देखि 12 सम्म हुन्छ। यो मेरो गुणामा चाहिँ तपाईँको गर्लफ्रेन्डको गुणा छ यहाँहरू समक्ष। एकजना गर्लफ्रेन्डसम्म कस्तो हुन्छ, 12 जना हुँदा के हुन्छ यहाँहरू समक्ष यो आइटम। यो आइटम मात्रै नभएर यो अभियान पनि हो। ओके, यहाँहरू समक्ष गर्लफ्रेन्ड एक ठिकै छ, 2 1 2 याद गर्नुहोस् है। गर्लफ्रेन्ड एक ठिकै छ, गर्लफ्रेन्ड 2 झगडा, गर्लफ्रेन्ड 3 गति छाडा, गर्लफ्रेन्ड 4 कुविचार, गर्लफ्रेन्ड 5 छैन लाज, गर्लफ्रेन्ड 6 बुद्धि छैन, गर्लफ्रेन्ड 7 सधैँ हुन्छ, गर्लफ्रेन्ड 8 पैसाको गाँठ, गर्लफ्रेन्ड 9 मुम्बई जाउँ, गर्लफ्रेन्ड 10 होटलमा बस, गर्लफ्रेन्ड 11 दुनियाँलाई बिगार, गर्लफ्रेन्ड 12 अनि एचआइभी सारा। थोरै भन्नुहोस्। अब यो जाँदैछ मजाले। अब आयो यो न्यु इयर सक्यो, बिस्तारै बिस्तारै। आज यो मेरो भाग्य हो, स्वामी विवेकानन्दको आजको जन्म जयन्ती अघि उहाँको भनेको कुराहरू मभन्दा बेसी तपाईँहरू जान्नुहुन्छ अघि। त आज यो राम्रो दिनमा म आएको छु। म धन्यवाद दिन्छु आयोजक मण्डलीलाई, विशेष जेना म्याडम अघि अनि सम्पूर्ण डिएम म्याडम, र विशेष गरी अब आउने अब लगत्तै आइहाल्यो 2-4 दिनमा हाम्रो के छ, के पर्व छ। आमा, अरूले बिर्सेको भाइलाई मात्रै याद भएको, भाइले निकै तरुल खान्छ होला है। सिआरपीले खेद्दा त त्यही पनि पाउँदैन पो फेरि कुनै त। अब ह्याप्पी तरुल डे एउटा आइटम छ, यो अलिक बुझ्नुपर्ने चिज पनि छ, बोल्नु पाउनु पर्छ। भारतको संविधानमा लेखेको कुरो म त मजाले भन्छु, गल्ती भएको छ त गल्ती भएको छ, सच्याउनु पर्छ। म त जनताको कलाकार हो। यहाँहरू समक्ष यो आइटम छ ह्याप्पी तरुल डे। 14 तारिक अथवा 15 तारिक, कन्फ्युज भएको नि डेट कहिले हो कहिले भन्नु, 14 तारिक लगाउँछु। 14 तारिक जनवरी माघे सङ्क्रान्तिको दिन गङ्गा स्नान गरे सबैले, जाडो नमानी हर हर गङ्गे गरे सबैले। तरुल खाए फुलौरी खाए, खाए धेरै प्याजी, तरुल खाए फुलौरी खाए, खाए धेरै प्याजी, रक्सीसित भुटुवा खाना सन्तानै भए राजी। पिने वालोको बहाना चाहिए, पिने वालोको बहाना चाहिए, सङ्क्रान्तिकै दिन हो भुँडीमा ग्यास बढाउनु भक्कु तरुल खाइए। तरुलहरूको जमात भयो वार्षिक अधिवेशन, तरुलहरूको जमात भयो वार्षिक अधिवेशन, आफ्नो बढी बढाइ गर्न थाल्यो नमानी अलिकति टेन्सन। सबैभन्दा म ठुलो साइजमा पनि बुद्धिमा पनि भन्न थाल्यो सेतो घर तरुल। सबैभन्दा म ठुलो साइजमा पनि बुद्धिमा पनि भन्न थाल्यो सेतो घर तरुल। साथी साइज र बुद्धिमा पनि होइन, ह्यान्डसम पनि हुनुपर्छ भन्ने एक कुनाबाट रातो घर तरुल बोल्यो। अचानक आवाज आयो, हे म त मान्छे डरलाग्दो हो, मलाई बोक्रैसित खायो भने म मान्छेको ज्यान पनि लिन सक्छु, मेरो नाम सिमल तरुल हो। म त त्यस्तो छुइनँ साथी, मलाई त रिस उठायो भने भक्कु कोक्याउनु लाउँछु, मेरो नाम त पुड्की पिँडालु हो। ए नगर नगर नगर, ए नगर, म त रातो पनि छु, रातो पनि छु, सेतो पनि छु, सबैले मन पराउँछ। I'm so sexy, I'm so sexy, I'm so sexy. My name is Sakarkhanda, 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 Sakarkhanda. My name is Sakarkhanda, I am so sexy. ए नगर, ए कराउँछु पर्छ, चुप चुप, तँहरूलाई त उसिनेर मात्र खान्छ होला बुझिस्, मलाई त तरकारी बनाएर पनि खान्छ। My name is इस्कुसको जरा। अन्तमा सबैलाई सम्झाउँदै बोल्यो फुलौरी फापरको डल्ला। अन्तमा सबैलाई सम्झाउँदै बोल्यो फुलौरी फापरको डल्ला। साथी हो, वर्षमा एक दिन माघे सङ्क्रान्ति दिन हामी भेला हुन्छौँ तरुल जाति, वर्षमा एकपल्ट भेला हुन्छौँ हामी तरुल जाति माघे सङ्क्रान्तिको दिन। यो भाँडेको गोर्खाहरू जस्तो किन गर्छौ हल्ला? यो गोर्खा जाति त भूतकालदेखि बाँच्दै आएको, भविष्यसम्म बाजिरहन्छन्। यो गोर्खा जाति त भूतकालदेखि बाँच्दै आएको, भविष्यसम्म बाजिरहन्छन्। अन्य जातिले टाउकोबाट किर्चेर जाँदाखेरि पनि खालि हाँसिरहन्छन्, नाचिरहन्छन्, गाइरहन्छन्, रमाइरहन्छन्। अस्ति स्ट्राइक हुँदाखेरि सब्जीको कुरा गरौँ, कति साह्रो सब्जीहरू भयङ्कर भएको थियो यताको सब्जीहरू नि।
मधेसकोलाई आउनु नदिएको चित्रेमा। अन्त यता हो भने त कतातिर होला तल है, रनेसित तल कि आमामामा सब्जीहरू झगडा परेको। जब खोलियो स्टाइल, यताको सब्जी र उताको सब्जी, मधेसको सब्जी झगडा पर्यो, बाँच्दैछ। उताको सबभन्दा भयङ्कर रमबेडा। ओ दाजु हामीलाई माथि छिर्नु दिनुहोस्। ए नकराइ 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 साला, तँ ए भयङ्कर हुन्छस्। ओ दिदी तपाईँ बेसी नगर्नुहोस्। ए तेरो म दिदी होइन बुझिस्, म बहिनी हो बुझिस्, बुझिस् बुझिस्, म बहिनी, म साग हो बुझिस्, म साग हो। हो दिदी म त रमबेडा छ, हामी त मिलेर काम गर्नुपर्छ, तरकारी पकायो भने त रमबेडा नहाली त हुँदैन नु। तपाईँको खसीकै मासु पकाउनुहोस्, लाङ्सा पकाउनुहोस्, फाक्सा पकाउनुहोस्, ए सुँगुरकै खुट्टाकै अचार बनाउनुहोस्, ए भैँसीको मासु पकाउनुहोस्, ए रमबेडा हालेन भने मिठो हुँदैन नु। हामी छैन भने तपाईँहरूको काम चल्दैन। नकरा साला नकरा, त कराउँछस् साला। ओ दिदी तपाईँ किन ठुलो कुरा गर्दैछ? ए साला त मुला हो कि मुली हो, यत्रो अग्लो त बिच बाठेन हो त बिचमा साला इन्जेक्सन लगाएर ठुलो हुने तिम्रो रातारात मुला बोल्दो रहेछ मधेसको मुला। हो दिदी के भन्नुभयो तपाईँ? साला रातारात इन्जेक्सन हानेर अग्लो अग्लो हुनेहरू तँहरू बेसी बाठेन हो है, हामी त इन्जेक्सन हानेर ठुलो हुन्छ, तपाईँको त सब्जीलाई त के मान्छेलाई पुग्दैन त कसरी खान्छ तपाईँहरू? ए नकराइ नकराइ बेसी बाठेन बुझिस्, म त साग बुझिस् बुझिस्, म त अर्ग्यानिक हो, म अर्ग्यानिक बुझिस्, गोबरमा हुर्किएको गाईको गोबरमा म हरियै छु बुझिस्, हरियै। तपाईँ बेसी कुरा नगर्नुहोस्, अहिले हरियो भन्दैछ तपाईँ, रातारात पार्टी चेन्ज गरेर भोलि बिहान पहेँलो हुँदैछ, तपाईँ हामीलाई सिकाउँदैछ। तपाईँ ठुल्ठुलो कुरा गर्दैछ।
ए बेसी हल्ला नगरिया, मलाई एकदम रिस उठ्यो। ओ बुढो मान्छे, बुढो मान्छे नभन बुझिस्, सब्जीको कन्भेनर म हो, मेरो नाम इस्कुस हो बुझिस्। यहाँ काँडा देखिस्, इस्कुस हो बुझिस्। मेरो लिङ्क चाहिँ नि मुन्टादेखि लिएर जरासम्म चाहिँ नचलाए मलाई।
तपाईँ जति नै भन्नुहोस्, तपाईँ हामीलाई याद गर्छ, मान्छेले याद गर्छ, हामीलाई याद गर्छ। ए नकराइ नकराइ साला तँहरूको एक कुनाबाट आवाज आयो। ए साला तँलाई त खाँदा मात्रै याद गर्छ होला बुझिस्, मलाई त भोलि बिहान टोइलेटमा पनि याद गर्छ। तिमी को हो? म डल्ले खोर्सानी हो।
कन्फ्युज भन्ने कुरो चाहिँ कहिले पनि हुनु हुँदैन अरे, क्ल्यारिटी आउनुपर्छ सबैमा है। विशेष गरी जाँदै गर्दा हुन्छ होला है म्याडम, आउँदैछ होला है, ओके, विचार पनि गर्दै गर्नु पर्यो, अरू आर्टिस्टहरू पनि छ। ओके ओके ओके, तपाईँहरू इन्जोय गर्नुहुँदैछ? Okay, thank you, thank you very much, thank you, thank you very much. र विशेष गरी
त्यो चल्ला हुन्छ नि सानसानो चल्लाहरू, अलिअलि रौँ निक्लेको चल्लाहरू 10-12 वटा घुम्दो रहेछ अरे।
हेर्नुहोस् है, मजाको चिज छ।
आमाले बोलाउँछ अरे पोथीले, पुड्की पोथी है, आउँदैन अरे, फिर जान्छ, फिर हुँदैन, आइज नानी आइज, आइज, पानी खानु आइज, खाना खानु आइज, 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 आउँदै आउँदैन। सबै एक भुजुल्टा पर बसिरहेको छ त्यहाँ। आमा यतापट्टि, अनि तिमीहरू किन नआएको, खानु आउँदैन, पानी पनि खाँदैन। होइन हामी खाँदैन। किन खाँदैन नानी? हामी आजदेखि अनसन बसेको। अनसन बसेको किन? किन के हो? हामी 10-12 वटा छ, सबैको नाम चल्ला। के हो यो चल्ला? अलिक ठुलो भयो भालेर पोथी अरे, अलिक छरी निस्क्यो फेरि रातो भाले, छिर्के मिर्के भालेर, के हो नाम छैन हाम्रो? नानी हामीलाई नाम पर्दैन, नाम नखोज अहिले। अरे किसिम भइसक्यो यहाँ, सबैले नाम पाएर किसिम भइसक्यो, हाम्रो त छैन त नाम। अन्त ती पल्लोपट्टि हेर सालो त्यो भतुवा कुकुर, त्यसको नाम आमा डगी अरे हौ, रकी अरे, ज्याङ्गो अरे, हाम्रो चाहिँ नाम छैन। अन्त होइन नानी तैँले यसो गर्न, हाम्रो बाबा छ नि रातो भाले घाँटी खुला भएको क्या त, उसलाई सोध्न अबि त्यो बुढोलाई सोध्दिनँ, दुनियाँभरको पोथीसँग लागिरहेको हुन्छ मसँग। अन्त कसरी हुन्छ यो? अन्त तँ भन त किन चाहियो? अरे आमा नाम चाहिन्छ, नाम हुनु पर्यो नि त नाम। आमा हो जस्तै भए पनि आमाले सम्झाउनु थाल्यो, नानी हाम्रो नाम हुँदैन, जिउँदो हुन्छ हाम्रो नाम हुँदैन, मरेपछि मात्रै हाम्रो दामी दामी नाम हुन्छ, त्यो पनि इङ्ग्लिसमा हुन्छ बाबु। इङ्ग्लिसमा चाहिँ कसरी? अरे कति दामी नाम छ, चिकन करी, चिकन फाले, चिकनको मोमो, चिकन बिरयानी, कति राम्रो इङ्ग्लिस नाम छ, यही नामहरू हुन्छ हाम्रो।
तर यो मान्छेहरूको बेहोरा छैन आमा। इङ्ग्लिस नाम भन्नुहुन्छ कि तपाईँले? हामीलाई मारेर पनि यिनीहरूले हाम्रो नाममा बिक्री गरेर खान्छ। यो मान्छे जाति यति थर्ड क्लास छ कि, यति थर्ड क्लास छ आमा। ड्रेस चिकन भनेर ऐनाभित्र राखेको हुन्छ कि भित्र जानु सबै नाङ्गै हुन्छ हौ। त अन्तमा यो एउटा आइटम यहाँहरू समक्ष म बिदा लिन्छु। विषय मान्छे जसको आइटममा तपाईँले मलाई मन पराइदिनु भयो, यो आइटमलाई म अन्तिम गरेर लाँदैछु हगि, यसलाई मजाले यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। RUM रम अरे रेगुलर युज मेडिसिनहरू कसले बनाएको थाहा छैन। पाडीहरू भयङ्कर भएर खान्छ नि, अब रेगुलर युज मेडिसिन खानुपर्छ। हाम्रो दिदीबहिनीहरू यति डरलाग्दो हुन्छ, आमामामामामा झन् बेसी खान्छ। दिदी मान्छे बेसी हाँस्छ, ए मेरो गाला रातो भयो नहाल्दै नहाल्दै खाँदिनँ म, मलाई मार्छ भगवान्, दुई पेक मात्रै हाल्दिनँ ल। अब केटाहरू त त्यसै पनि खाने खाने कस्तो हुन्छ अब। RUM रम अरे, आमा रेगुलर युज मेडिसिन अरे कि एक प्याक दुई प्याक तिन प्याक आधा बोतल एक बोतल हुँदै गएपछि नि RUM त उल्टा हुन्छ र माथि नि MUR मर खायो मर अन्त। अब हेर्नुहोस् है खाने मान्छे, अब खाने मान्छेहरू कस्तो हुन्छ। एकजना थाहा पाए, नानीले थाहा पाए, बाबा के गर्नु त, चुप्ला चुप्ला म बुढो म बोल्दिनँ, फुट्टक्क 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 भुइँभरि बोतलै बोतल भइसक्यो। फट्टै उठाएर एउटा बोतल यसरी अब फुटाउँदैछ उसले, भरि आएछ, कहाँबाट आयो भरि भरि आएछ, तँ निर्दोष छस् यता बस भन्यो। खाने मान्छेहरू कस्तो हुन्छ तपाईँलाई याद छ होइन? अब मातेर जाँदैछ, घरमा गयो, घरमा बुढीलाई दग्दी दिन थाल्यो। अ साइली, अ साइली, मलाई भात कसले दिन्छ? 2 बजीतिर आउने आफै घिच, म सक्दिनँ। होइन तिमीले खायो खाएन? खायो अघि नै। कुन्टेले खायो खाएन? अघि खायो। हाम्रो सानो बहिनीले खायो कि खाएन? अघि खायो। त्यसमा मलाई चाहिँ कसले दिन्छ, म त सक्दिनँ। अब दिनरातको झगडा हेर्नुहोस् है। ठिकै छ, जान्छु, चिसै भात खान्छु, चिसै सुँगुरको मासु खान्छु, चिसै दाल खान्छु, गएर ग्यासमाथि बस्छु भने। तातो बनाउनु पऱ्यो नि त मैले, जसरी भए पनि तातो बनाउनु भइगयो नि त। अब एकछिन चक्कमन्न भयो, एकछिनमा आएर बुढीलाई हल्लाउनु थालेछ, ओ साइली साइली के भयो के भयो? उपुइ म भात त मैले खाएँ कि पिसाब गर्नु गएको कि म त त्यो तैँले बाथरुमको बत्ती बाल्यो नबालिकन दैलो खोलेको त झिलिक्कै बत्ती बोल्यो। अफै यो बाथरुममा भूत छ है साला, कुकुरको मुत घिचेर आउँछ क्या भूत? होइन हौ, मैले प्लग थिच्नु पर्ने, अब एक लाग्नु थालेँ, प्लग थिच्नु पर्ने नथिचिकन मैले तैँले झिलिक्कै बत्ती बोल्यो। अफै म माथि सुने नि, म माथि सुने नि म साँच्ची भन त्यो बाथरुममा भूत छ। होइन मैले प्लग थिच्नु पर्ने नथिचिकन झिलिक्कै। बुढियालाई पुरा रिस उठ्छ, फुक्का साडा यो मच्चो त कहिले मर्छ, बिहानभरि तातो पानी लाएर सफा गरेको फ्रिजमा गएर फेरि मुतेछ भने। फ्रिजमा त बत्ती बल्छ नि, उसले त्यहीँ दिएछ ट्याङ्की ट्याङ्की। यो प्र्याक्टिकल चिज हो, मैले भन्नुपर्छ प्र्याक्टिकल चिज है कि म क्षमा चाहन्छु यो शब्द मैले युज गरेँ। मलाई सिकाउँछस् तँ कुन चाहिँ केटासँग यहाँ लागेको छ, तेरो मोबाइलमा हेर्दा यहाँ मेसेज पठाइरहेको छ ब्युटिफुल भनेर। के अरे? अबे मैले माचेको छु, मैले दिमाग चाहिँ भयङ्कर छ है मेरो नसिकान्त, तँ आइमा बेसी भयङ्कर हो कि यहाँ ब्युटिफुल भनेर मेसेज पठाउने को? यता ल्याउ त, यता ल्याउ त, फुक्क साला तेरो लिभर मात्रै फुल्लेको होला, आँखा पनि फुल्यो तेरो। कसरी कसरी तेरो बाउको ब्युटिफुल यहाँ ब्याट्री चार्ज हालेको छ, ब्याट्री फुल भनिरहेको छ। त्यसलाई निकालिदियो बाहिर, त्यसलाई निकालिदियो बाहिर, ग्राममा तैँले बन्द गरेर बाहिर गयो, माथिरहेको छ। ठिक छ, आखिर त यही बुढा हो, भात पिउनु दाल दिन त यही हो। मलाई माछाको सुम पाइँदैन, ठिक छ, मेरो भगवान् छ, माथि भगवान् छ, भगवान् तपाईँ मेरो हुनुहुन्छ। एक्लै गर्नु थाल्यो हेर्नुहोस् है, माथि भगवान् तपाईँ नै छ मेरो लागि। यस आम साइली आवाज आएन। अब यो बुढियालाई जिस्काउँदैछ बाहिरबाट, हेर्नुहोस् है। अहिले I love you continue. शादी करना था किस्मत खुली नहीं, शादी करना था किस्मत खुली नहीं, ताजमहल बनाना था मुमताज मिली नहीं। कसैले वाह वाह भनिदेऊ न हो। शादी करना था किस्मत खुली नहीं, ताजमहल बनाना था मुमताज मिली नहीं। भयो बेसी हुन्छ, अचार हुन्छ। शादी करना था किस्मत खुली नहीं, ताजमहल बनाना था मुमताज मिली नहीं। एक दिन शादी हुआ, किस्मत खुली और शादी हुआ। अभी ताजमहल बनाना है, साला साइली बुढी मर्ती नहीं। मऱ्यो भने त बनाउनु त, नभए कसरी बनाउनु? म मरेपछि खिच्छस् नि तैँले, होइन हो त्यसै भनेको। अब यो मेसेज पाएछ, मेसेज नरेन्द्र मोदीले हाम्रो प्राइम मिनिस्टर हो, बुढियालाई सुनाउँदैछ। आज रात 12:30 बजे से, बुढियालाई हेर्दैछ उसले, आज रात 12:30 बजे से जितने भी पुराने बीबियां हैं उसे रद्द किया जाता है। आज रात 12:30 बजे से जितने भी पुराने बीबियां हैं उसे रद्द किया जाता है। अगले 2018 14 फरवरी से आप नया बीबी ले सकते हैं। अगर किसी ने भी नया बीबी ले लिया, नया बुढ़ी ले लिया, उसके साथ एक साली फ्री। अभी के भयो ल साथी, के भयो? हल्लेको जस्तो म यो निस्किन्छ ल। यति नै बेला मलाई भुइँचा लागेको जस्तो भयो त, के गर्नु अब? ए भगवान्, एकछिन पर्ख। अबे ऊ आउँदैछ, ऊ आयो भुइँचालो। ए आयो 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 भुइँचालो आयो, उड्यो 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 होसै उडायो। हे भगवान्, के गर्नु पर्ने? आयो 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 भुइँचालो आयो, उड्यो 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 होसै उडायो। के गरौँ, कसो गरौँ, कतातिर जाउँ? हे भगवान्, के गरौँ, कसो गरौँ, कतातिर जाउँ? हे भगवान्, महाकाल बाबा बचाउनु। अब कस्तो भयो? आयो। घरि 3 पोइन्ट भन्छन्, घरि 4 पोइन्ट भन्छन्, घरि 5 पोइन्ट भन्छन्, घरि 6 पोइन्ट भन्छन्। यतिका कसको कुरा सुन्नु सुन्नु दिक्क लागिसक्यो। घरि 3 पोइन्ट भन्छन्, घरि 4 पोइन्ट भन्छन्, घरि 5 पोइन्ट भन्छन्, घरि 6 पोइन्ट भन्छन्। 9 पोइन्ट आउने हल्लाले दिदी दुखायो, 9 पोइन्ट आउने हल्लाले प्रेसर बढायो। के गरौँ, कसो गरौँ, कतातिर जाउँ? हे भगवान्, के गरौँ, कसो गरौँ, कतातिर जाउँ? हे शीतल भगवान्, माता बचाउन। म त एकछिन उभिन्छु।
भाग्छु, राति ठुलो ठुलो आँखा हेर्दै बाहिर बस्छु। सिक्किमको रस्सीले पनि ठाउँ जोडिसक्यो। घरि ओह्राली लाग्छु, घरि मुक्कली भाग्छु, राति ठुलो ठुलो आँखा हेर्दै बाहिर बस्छु। लामखुट्टेले सताएर हैरान बनायो, मचौडाले टोकेर हैरान बनायो। के गरौँ कसो गरौँ, कतातिर जाउँ हे भगवान्, के गरौँ कसो गरौँ, कतातिर जाउँ हे भगवान्, मातेर जाउने। आयो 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 भुइँचालो आयो, उड्यो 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 हँसी उडायो। ए आयो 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 भुइँचालो आयो, उड्यो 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 हँसी उडायो। के गरौँ कसो गरौँ, कतातिर जाउँ हे भगवान्, के गरौँ कसो गरौँ, कतातिर जाउँ हे भगवान्। ए अप्पै कस्तो भयो छ्या, भुइँचालो पो भनेको त। मेरो अघिको त सकेकै थियो कि यो त अन्तिम भुइँचालो दामी रहेछ।
भगवान फेरि एकछिन हल्लाइदेऊ न, once more please. I love you भगवान, continue.
Thank you, thank you very much. र जाँदा जाँदै लुट्यो जोत्योमा जोत्यो मुद्दाले झुक्यो, जोत्योमा जोत्यो सुक्योमा सुक्यो आन्दोलन सुक्यो, सुक्योमा सुक्यो सुक्योमा सुक्यो भविष्य हाम्रो चुक्योमा चुक्यो, थुक्योमा थुक्यो गोर्खालाई थुक्यो सबैले थुक्यो, पिट्योमा पिट्यो महँगाइले पिट्यो, पिट्योमा पिट्यो। यसपालि साउन महिनामा बन्दले गर्नु गरायो, कमाउनेले कमायो खटी खानेलाई रोवायो। यसपालि साउन महिनामा बन्दले गर्नु गरायो, कमाउनेले कमायो खटी खानेलाई रोवायो। जय गोर्खा भन्दै हजुर झन्डी हातैमा, जनता काखैमा हजुर नेता पाखैमा। 3 महिना बित्यो हजुर इस्कुसको मुन्टैमा, 3 महिना बित्यो हजुर इस्कुसको मुन्टैमा। पिकेटिङ गर्ने कालीले नानी पाउनेलाई रोकेछ, छोड्देऊ न दिदी भन्दामा गाडी जलाइदिन्छु भनेछ। पिकेटिङ गर्ने कालीले नानी पाउनेलाई रोकेछ, छोड्देऊ न दिदी भन्दामा गाडी जलाइदिन्छु भनेछ। आफ्नै सम्पत्ति जलायो अब कसको पालो छ, भागी भागी हिँड्नेको चस्मा कालो छ। रात दिन कोट धाउने तिम्रो पालो छ, रात दिन कोट धाउने तिम्रो पालो छ। बेकारी सबै दुबईमा, काम पाउने कुनै ठाउँ छैन, चियाबारीको सिन्कोना तलब पाउने कुनै नाम छैन। बेकारी सबै दुबईमा, काम पाउने कुनै ठाउँ छैन, चियाबारीको सिन्कोना तलब पाउने कुनै नाउँ छैन। वर्षभरि दुःखको हाते मालो छ, छानामाथि तिरपालमा कालै कालो छ। जोत्ने नेतालाई बोक्र्याउने जनताको पालो छ, जोत्ने नेतालाई बोक्र्याउने जनताको पालो छ। फेसबुक हेर्ने भाउजूलाई पाके कि डढ्यो थाहा छैन, च्याटिङमा मस्त छोरीलाई इक्जाम कहिले हो थाहा छैन। फेसबुक हेर्ने भाउजूलाई पाके कि डढ्यो थाहा छैन, च्याटिङमा मस्त छोरीलाई इक्जाम कहिले हो थाहा छैन। नकोरी बाटी खैरो कपाल फाटेको जिन्स प्यान्टमा, नकोरी बाटी खैरो कपाल फाटेको जिन्स प्यान्टमा, केटाहरू पटियो नानीको आमैमा, केटाहरू पटियो नानीको आमैमा। ताली मार्नुहोस्। अब लास्ट छ।
घडी चोरेछ, गालीमा गर्दा बाबुले मारिदिन्छु पो भनेछ। घरको प्यारो छोराले बाबुको घडी चोरेछ, गालीमा गर्दा बाबुले मारिदिन्छु पो भनेछ। गेडा गोटी खान्छौ कि आँखा चिम्सेछ, सेन्तेरेम्बो खान्छौ कि टट्टी कालो छ, सबैजना गइसके तिम्रो पालो छ, सबैजना गइसके तिम्रो पालो छ। जे जति हुनु भइगयो खोटोमा खोटो रहिरह्यो, गोर्खेको मूर्खे पुरपुरो खालीमा खाली रहिरह्यो। जे जति हुनु भइगयो खोटोमा खोटो रहिरह्यो, गोर्खेको मूर्खे पुरपुरो जमाना छोटो भइगयो। जन्ने जति जुट्नेको दिनै राम्रो छ, जुट्ने जति जुट्नेको दिनै भालो छ। जन्तु जन्ती जनताको जाग्ने पालो छ, जन्तु जन्ती जनताको जाग्ने पालो छ। नमरी बाँचे दैवले साँचे फेरि नै भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि नै भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि नै भेटौँला। रमाइलो गर्न हजुरको सामने फेरि भेटौँला, रमाइलो गर्न हजुरको सामने फेरि भेटौँला। जुटौँ न जुटौँ सबैले जुटौँ मिलेर जुटौँ, लागौँ न लागौँ भविष्यतिर लागौँ न लागौँ, गरौँ न गरौँ उन्नतितिर लगाउन लागौँ, लागौँ न लागौँ भविष्यतिर लागौँ न लागौँ। Thank you, thank you very